रूपन्देहीको बुटवल स्थित यातायात व्यवस्था कार्यालयबाट सेवाग्राहीले सजिलै सवारी चालक अनुमति पत्र पाउन थालेका छन्। पछिल्लो समय संघीय सरकारले सवारी चालक अनुमति पत्र पाउन सेवाग्राहीले भोगिरहेको शास्ति हटेसँगै रूपन्देहीको बुटवल स्थित यातायात व्यवस्था कार्यालयबाट पनि सेवा सहज भएको हो। सवारी चालक अनुमति पत्र पाउन सेवाग्राहीले भोगिरहेको शास्ति बिस्तारै कम हुँदै गएको छ। अहिले रूपन्देहीका सेवाग्राहीले पनि चालक अनुमतिका लागि हुने गरेको झन्झटबाट मुक्ति भएको अनुभव गरेका छन्। यातायात व्यवस्था कार्यालय रूपन्देहीका प्रमुख माधव शर्माले प्रदान गरिने सेवाहरूलाई सहज र प्रभावकारी बनाउने प्रयास भइरहेको बताएका छन्। बुटवल उपमहानगरपालिका 13 बेलबासमा रहेको कार्यालयबाट सवारी चालक अनुमति पत्र सम्बन्धी परीक्षा नियमित रूपमा हुने गरेको, लिखित तथा प्रयोगात्मक परीक्षाका लागि लामो समय कुर्नुपर्ने अवस्था अब छैन। लिखित परीक्षा उत्तीर्ण गरेपछि एक साताभित्र ट्रायल परीक्षामा सहभागी हुन पाइन्छ। सबै परीक्षाको नतिजा 24 घण्टाभित्र सार्वजनिक हुन थालेको छ।
विगतमा सवारी चालक अनुमति पत्रको परीक्षाका लागि केही समय कुर्नुपर्ने अवस्था रहेकोमा हाल त्यस्तो कुर्नुपर्ने अवस्था छैन। लिखित परीक्षाको लागि हामीले दर्ता भएको दोस्रो अथवा तेस्रो दिन नै लिखित परीक्षा लिने गरेका छौँ भने प्रयोगात्मक परीक्षाको लागि पनि लिखित परीक्षामा पास भएको एक हप्ताभित्र प्रयोगात्मक परीक्षा दिने अवसर सेवाग्राहीले प्राप्त गरिरहनु भएको छ र हरेक परीक्षाहरूको नतिजा हामीले परीक्षा सञ्चालन भएको 24 घन्टाभित्र सार्वजनिक गर्ने, प्रकाशित गर्ने गरेका छौँ।
सेवाग्राहीको सङ्ख्या बढ्दै जाँदा केही अवस्थामा ट्रायलका लागि 2-3 हप्तासम्म कुर्नुपर्ने समस्या पनि समाधान गर्ने प्रयास भइरहेको छ। अन्य सेवा सहज बनाउन नागरिक हेल्प डेस्क स्थापना भएको छ। सेवाग्राहीले लामो लाइनमा बस्नुपर्ने अवस्था छैन, तर सेवा प्रवाहका क्रममा कहिलेकाहीँ सफ्टवेयर तथा सर्भरमा आउने समस्या समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक काम भइरहेको उनको भनाइ छ। सेवाग्राहीको अनुभव पनि मिश्रित छ। लाइसेन्स सम्बन्धी कामका लागि कार्यालय पुगेका कपिलवस्तु शिवराज नगरपालिका 1 का सम्राट चुनार सेवाग्राहीले पछिल्लो समय सेवा प्रक्रिया पहिलेको तुलनामा छिटो र व्यवस्थित भएको बताउँछन्।
म शिवराज नगरपालिका वार्ड नम्बर 1 कपिलवस्तुबाट यहाँ आएको र म रिट्रायलको लागि आएको र यहाँ पहिलाभन्दा नि धेरै सहज, पहिला यहाँ व्यवस्था यातायात व्यवस्था कार्यालयमा पहिलाभन्दा नि धेरै यहाँ सहज छ। पहिला बिचौलियाहरूले धेरै सताउन आउँथे, हामी काम गरिदिन्छ भनेर, र अहिले पहिलाभन्दा यहाँ अहिले धेरै सहज छ, धेरै छिटो काम हुन्छ, छिटो छरितो काम हुन्छ र अहिले कर्मचारीहरूले पनि राम्रै व्यवस्था गरिराख्नु भएको छ।
अर्का सेवाग्राही बुटवलका सौगात ढकालले सेवा सुधार भए पनि कहिलेकाहीँ प्राविधिक समस्याले असहजता सिर्जना गर्ने गरेको अनुभव गरेका छन्।
स्मार्ट लाइसेन्सको सम्बन्धमा चाहिँ पहिला पहिला चाहिँ अब कैयौँ महिनौ वर्षौँ कुर्दा पनि हुन्थेन। आजकल चाहिँ अब मेरै पनि अस्ति भर्खर मैले लाइसेन्स पास गरेको, अब केही हप्ता दिन अब 1-2 हप्तामै आउँछ भन्ने भन्नुभएको छ। र मेरो साथीले पनि अस्ति भर्खर नै लाइसेन्स स्मार्ट कार्ड नै लगेर गयो र अब चाहिँ जस छिटै नै हुन्छ भन्ने आशा छ। र अहिले चाहिँ राम्रै सेवाहरू चाहिँ प्रदान गरिरहनु भएको छ।
सर्भर समस्या हुँदा काम केही ढिला हुने गरेको छ, तर कर्मचारीले सहजीकरण गर्ने प्रयास गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धर।